भीम र बालकुमारीलाई भने यस्तो सजाय दिए सुकुमायाले, जहाँ कि भीम र बालकुमारी अर्थात् भूपेन्द्रका परिवारले अब फर्किएर पनि भुन्टीको बाआमालाई हेर्न सक्ने छैनन् र यस्तो सजाय दिए कि खुट्टा ढोगेर माफी माग्न लगाएर पुलिसको जिम्मा लगाइएका छन्। हो दर्शकबिन, र यस्तो भनेका छन् कि आइन्दादेखि मेरो मितामा र मितेनी र मितबालाई फर्केर पनि हेऱ्यो मात्रै भने तिमीहरूको आँखा निकालेर गुच्चा खेल्छु भनेर सुकुमायाले भनेका छन्। यति भन्दाखेरि भीम र बालकुमारी भने एक शब्द बोल्न सकेका छैनन् र भीम र बालकुमारीलाई जेलमा हालेका छन् सुकुमायाले। र उता भने भूपेन्द्र भुन्टीलाई खोज्दै एकदमै रिसको आवेगमा बैसाखी टेक्दै दगुर्दै आइरहेको थिए। त्यसै बेलामा भुन्टीले देखिसकेपछि भुन्टीले मन थाम्न नसकेर भूपेन्द्रको पछि पछि आएका हुन्छन्, कहाँ जान लागेको भनेर। जब भूपेन्द्र एकदमै रिसको आवेगमा दगुर्दै थिए, एकदमै बाइसाइकलमा एकदम छिटो छिटो हिँड्दै थिए र भुन्टी पनि पछि पछि लागेका हुन्छन्। र उता भने सुकुमायाले बालकुमारी र भीमलाई जेल हालेर आफूले आफ्नो मितामा र मितेनीलाई, मितामा र मितबालाई मितेनीको जिम्मा लगाउन लगेका थिए। जब उता लगेर उनी भने फेरि नै गाउँ फर्किन लागेको थिए। त्यसै बेलामा टोकालाई फोन गरेर मैले मेरो मितबा र मिता आमालाई दुःख दिने र टर्चर दिने मान्छेलाई मैले पुलिसको जिम्मा लगाएको छु, म धन्न गाउँ गएको राम्रै भएछ भनेर टोकालाई खबर गरेका हुन्छन्। जब यति खबर गरेर टोकाले भने छक्क परेको हुन्छ र टोकालेलाई उताबाट भुन्टीले फोन गरेर अब तपाईलाई मेरो मालिकले काम यहीँ दिने भन्नुभएको छ, तपाईँ यतै आउनुहोस् दाइ भनेर भनेका हुन्छन्। टोकालेको भने खुसीको सीमा नै नागेको हुन्छ। जब टोकाले खुसी हुँदै घर आएका हुन्छन्, तर टोकालेको बुढी भने घर हुँदैनन्। टोकालेको बुढी घर नभएर माइत गएका हुन्छन्। र यता भने भूपेन्द्रको बाबाले फोन गरेर भूपेन्द्रलाई भनेका हुन्छन्, जसरी हुन्छ छिटोभन्दा छिटो यो केसलाई तैँले सल्टा र यहाँ जग्गा नापजाप गर्न आएको थिए, अब तेरो बट्टामा पर्ने सम्पत्ति मैले तेरो नाममा गरिदिन्छु, तैँले जति दिनुपर्छ दे भुन्टीलाई भनेर भन्ने बेलामा भूपेन्द्रले भने खुबै शानदार तरिकाले मैले दिँदैन, मैले एक टुक्रा पनि दिँदैन, त्यही भएको सम्पत्ति पनि दिएपछि मैले के खाने र म कहाँ जाने, त्यही सम्पत्ति अलिकति पर्ने सम्पत्ति आधा दिएपछि आधा दाइलाई दिनुपर्छ, अनि मैले के खाने र के गर्ने भनेर भनेका हुन्छन्। तैँले जेसुकै गर, तँलाई जति सम्झाएर पनि लागेन, तँलाई कति भनेको थिएँ मैले, तँ सुध्रे सुध्रे भन्ने बेलामा तैँले हाम्रो कुरा केही सुनेनस्, त्यसैले गर्दा जो भोग्नु पर्नेछ तँ आफै भोग, हामीलाई कुनै चिज भोग्नु छैन र तेरो बारेमा कुनै उ गर्नु छैन, त्यसैले गर्दाखेरि छिटोभन्दा छिटो यो केसलाई सल्टा भनेर भूपेन्द्रको बाबाले पनि सम्झाएका हुन्छन्। र यति भनिसकेपछि फोन राख्छन् र उता भने भुन्टी धेरै खुसी भएका हुन्छन् र टोकाले पनि एकदम खुसीले आतुर आतुर गर्दै जान लागेको हुन्छ। त्यसै बेलामा टोकालेको बुढी पनि आइपुग्छन् र ल अब यिनै सामानभित्र ल राख र म बहिनीकोमा जानु छ, बहिनीले मलाई काम खोजिदिएको छन् रे, म उतै जान्छु छिटोभन्दा छिटो भनेर आत्तिएका हुन्छन्। त्यसै बेलामा मास्टरले फोन गर्छन्। जब मास्टरले फोन गरेर के छ दाइ, के गर्दै हुनुहुन्छ र तपाईँले अस्ति भन्नुभएको कुरा भुन्टीसँग कुरा गर्नुभयो भनेर सोधेका हुन्छन्। तर टोकालेले भने नाइ मैले गरेको छैन, म नातिनु म बिस्तारै गर्छु भनेर भन्ने बेलामा ठिकै छ दाइ, त्यसो भए म टाढाबाट भए पनि म भुन्टीलाई हेर्छु, तपाईँसँग म भुन्टी हेर्न जान्छु भनेर भन्ने बेलामा हुन्छ त्यसो भए आउनुहोस् भनेर भनेका हुन्छन्। र उताबाट मास्टर पनि खुसी हुँदै आउँदै गरेका हुन्छन् र आउँदै गर्ने बेलामा यता भने भुन्टीले मार्केटमा सब्जी किन्न गएका हुन्छन्। त्यसै बेलामा भूपेन्द्र भने उताबाट रिसको आवेगमा आएर दगुर्दै आएको देखेका हुन्छन्। जब दगुर्दै आउने बेलामा भुन्टी पनि पछि पछि लागेका हुन्छन्। बाइसाइकलमा छिटो छिटो हिँड्दै लोट्न खोज्दै आउने बेलामा भुन्टी पनि पछि पछि आइरहेका छन्। त्यसै बेलामा भूपेन्द्रको बाइसाइकल ठोकेर लोट्छन्।
र त्यसै बेलामा त्यहाँ भने भुन्टी बचाउन पुगेका हुन्छन्। बिचरा भुन्टीले जब डिभोर्स गर्छु भनेर भनेको मान्छेलाई पनि कति धेरै माया गरेका हुन् र त्यो पापीको पछि किन लागिरहेका हुन्? बारम्बार धोका दिएर, बारम्बार टर्चर दिएर भुन्टीलाई यति धेरै दुःख दिँदा पनि भुन्टीले त्यही मान्छेको पछि किन लागेका हुन् र त्यो मान्छेको माया कति गरेका हुन्? पछि पछि गएर भुन्टीलाई खोज्न आएको मान्छेले भुन्टी त्यहाँ पुग्दाखेरि यति धेरै रिसले हेरेको थियो कि भुन्टीलाई खाउला जस्तो गरेर हेरेको थियो भूपेन्द्रले। र उताबाट भने मास्टरले हेरिरहेको थियो र मास्टरले हेरिराख्ने बेलामा जब भुन्टीलाई घाँटी छोपेर एक झापु गालामा हान्ने बेलामा त्यहाँ भने मास्टर पुगेका हुन्छन्। बिचरा भुन्टीले त्यो पापीलाई फेरि पनि माया गर्ने गरे र देखेपछि उनको मनले मानेन र उनी पछि पछि लागेर उसलाई बचाउनको लागि गए। ऊ लोट्ने बेलामा भुन्टीले बचाउन गएको थिए, तर भुन्टीलाई उल्टे नै भुन्टी र सुकुमायासँग मागे माफी। हो दर्शकबिन, भूपेन्द्रको दाइले भुन्टी र सुकुमायासँग मागे माफी र भने जसरी हुन्छ मैले भुन्टीलाई आधा सम्पत्ति दिलाएरै छोड्छु, अर्थात् भूपेन्द्रको नाममा पर्ने आधा सम्पत्ति म दिलाएरै छोड्छु भनेर बाचा गरेका छन्। हो दर्शकबिन, र सुकुमायाले भूपेन्द्रका परिवारलाई यस्तो सबक सिकाए कि जब भुन्टीको बाआमालाई धेरै यातना दिएको थिए र जसरी हुन्छ केस फिर्ता ले भन्दै दिएको यातनाको परिणाम आज भूपेन्द्रको परिवारले भोग्दैछन्, अर्थात् बालकुमारी र भीमले भोग्दैछन्। जबकि बालकुमारी र भीम भने खुबै ठुला ठुला कुरा गर्दै थिए र भुन्टीको बाआमालाई दुःख दिइरहेको थिए, जङ्गलमा लगेर बाँधेर यातना दिइरहेको थिए। त्यसै बेलामा जब एक्कासी सुकुमाया त्यहाँ पुगेर एक भाटा हानिसकेपछि भीम र बालकुमारीले भने हात जोडेर माफी मागेको थिए, तर पनि सुकुमायाले नछोड्ने र यिनी दुवैजनालाई अरूलाई दिएको यातनाको केसमा जेल पठाउने भएका छन्। हो दर्शकबिन, यता भने भूपेन्द्रको दाइले जसरी हुन्छ भुन्टीलाई आधा सम्पत्ति दिनुपर्छ भनेर भन्ने बेलामा भूपेन्द्रले भने मानेका हुँदैनन्। मैले यति धेरै दुःख गरेर कमाएको सम्पत्ति म कसरी त्यसलाई दिउँ, त्यसले के गरेको छ र भन्ने बेलामा आफूले गरेको गल्ती को महसुस गरेको छस् तैँले र आफूले के गल्ती गरेको छु र आफूले के गल्ती गरेको हो र के कारणले भुन्टीले डिभोर्स मागेको हो भन्ने कुरो तैँले बुझेको छस्। जबकि बारम्बार भुन्टीलाई दुःख दिएर झुटा आरोपहरू लगाएर अहिले पनि तेरो डिभोर्स भइसकेको छैन, तर घरमा केटी लिएर राखेको छस्। के यो सही हो, यो राम्रो हो? तैँले आफूले आफूलाई आफूले के गरेको छु भन्ने कुरो बुझेको छस् भनेर भूपेन्द्र दाइले थर्काएका हुन्छन्। जब यति थर्काइसके पनि भूपेन्द्रले भने मानेका हुँदैनन्। मैले एक रुपियाँ दिन्न त्यसलाई भन्दै एकदम ठुला कुरा गरेका हुन्छन् र आँखाभरि आँसु पार्दै भनेका हुन्छन्, म एक रुपियाँ दिँदैन भनिरहेका हुन्छन्। तर जेरीले भने तपाईँ नआत्तिनुहोस् अर्थात् तिमी नआत्त्यौ, जसरी हुन्छ म मिलाउँछु र तिमीलाई कहिले पनि दुःख हुन दिँदैन र त्यो भुन्टीले जस्तो म कहिले पनि तिमीलाई छोडेर जाँदैन भन्दै एकदमै झुटा आश्वासन दिइरहेको छन्। उता पनि जब सुकुमाया पुगे लगतै सुकुमाया पुगेर त्यहाँ भने भीम र बालकुमारीलाई एक एक बाँसको भाटाले हानेर ठाउँकै ठाउँ लडाएका हुन्छन् र आफ्नो मितिनी आमा र बाबालाई खोल्दै भनेका हुन्छन्, यिनीहरूलाई म छोड्दिनँ अब र आइन्दादेखि मेरो मितबा र मिति आमाहरूलाई छड्के नजरले समेत हेऱ्यो भने मैले तिमीहरूको आँखा निकालेर गुच्चा खेल्छु भन्दै थर्काएका हुन्छन्। र यता भने भूपेन्द्रले आधा सम्पत्ति म दिँदैन भन्दै ठुला ठुला कुरा गरिरहेका हुन्छन्। भुन्टीको बाआमालाई दुःख दिने भीम र बालकुमारीलाई यस्तो सजाय दिए सुकुमायाले। हो दर्शकबिन, जबकि एक्कासी सुकुमाया त्यहाँ पुगिसकेपछि भीम र बालकुमारीलाई पुलिसको जिम्मा लगाइदिएका छन् सुकुमायाले। र भीम र बालकुमारीले सोच्दै नसोचेको एक्कासी सुकुमाया त्यहाँ पुलिससहित गएका छन्। हो दर्शकबिन, सोच्दै नसोचेको घटना एक्कासी सुकुमाया गाउँ गएको बेलामा भीमले खुबै भुन्टीलाई फोन गरेर थर्काउँछु भनेर फोन गर्ने बेलामा भुन्टीको फोन सुकुमायासँग भएको कारणले र सुकुमायाले फोन उठाएर सुन्ने बेलामा सबै कुरा भीमले भन्दाखेरि एक्कासी सुकुमाया त्यहाँ पुगेका हुन्। जब सुकुमाया त्यहाँ पुग्ने बेलामा भुन्टीको बाआमालाई बाँधेर राखेर यातना दिइरहेको देखिसकेपछि सुकुमायाले भने पुलिसलाई फोन गरेर भीम र बालकुमारीलाई एक भाटा दिँदै पुलिसको जिम्मा लगाएका छन्। हो दर्शकबिन, जबकि खुबै यातना दिएर आफ्नो छोरीलाई केस फिर्ता ले भन्न लगाउँछु भनेर सोचेको थिए भीम र बालकुमारीले, तर त्यो सपना पनि सबै चकनाचुर भएको छ। जबकि आधा सम्पत्ति पाउनका लागि अंश मुद्दा हालेको छ भन्ने कुरो थाहा पाइसकेपछि भीम र बालकुमारी भुन्टीको बाआमा घर पुगेको थिए। जब त्यहाँ पुगिसकेपछि भुन्टीको बाआमालाई जबरजस्ती गरेर जङ्गलमा लगेर बाँधेर राखेको थिए र यस्तो यातना दिइरहेको थिए कि जसरी हुन्छ तेरो छोरीलाई केस फिर्ता ल्याउन भन भन्दै थर्काउँदै कुटपिट समेत गरेको थिए। त्यसै बेलामा भीमले खुबै फोन गरेर भुन्टीलाई थर्काउँछु भनेर फोन हानेको थिए, तर त्यो फोन भने सुकुमायाले उठाइसकेपछि सबै कुरा सुकुमायाले थाहा पाएर एक्कासी त्यहाँ सुकुमाया पुगेका हुन्छन्। जब त्यहाँ सुकुमाया पुगिसकेपछि सुकुमायाले देख्दाखेरि सुकुमायाको मनले थाम्न नसकेर एक भाटा भीमलाई हानेका हुन्छन् र बालकुमारीलाई भने यसरी हुत्ताएका हुन्छन् कि उनीहरू छक्क परेका हुन्छन्। जब एक भाटा हानेर भीम लडिसकेपछि फर्केर हेर्ने बेलामा सुकुमायालाई देख्दाखेरि पहिला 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 भेट भएको सबै यादहरू गर्छन् र सुकुमायाले हातमा भाटा लिएको देखिसकेपछि भीमको सातो पुत्लो गएको हुन्छ र बालकुमारीको पनि सातो पुत्लो गएको हुन्छ। यता भने भूपेन्द्रले खुबै सम्पत्ति दिन्न भन्दै अडान राखेका हुन्छन् र मैले एक टुक्रा दिँदैन सम्पत्ति भन्दै एकदम ठुल्ठुला कुरा गरेका हुन्छन्। तर भीम र भूपेन्द्रको दाइले भने मानेका हुँदैनन्। जसरी हुन्छ तैँले भुन्टीलाई आधा सम्पत्ति दिनै पर्छ, किन भन्दाखेरि एउटा महिलाले जब पुरुषसँग बस्न नसक्ने र धेरै नै यातना भइसकेपछि बस्न सक्दैन भनेर अलग हुन्छु भनिसकेपछि आधा सम्पत्ति पाउने अधिकार हुन्छ। त्यसैले गर्दाखेरि तैँले जसरी हुन्छ सम्पत्ति दिनुपर्छ भनेर भूपेन्द्रको दाइले भनेका हुन्छन्। र भूपेन्द्रले भने म दिँदै दिन्न भनेर एकदमै ठुला ठुला कुरा गरिराखेका हुन्छन्। उता भने सुकुमाया जब भीम र बालकुमारी भएको ठाउँमा पुगिसकेपछि आफ्नो मित्र मितामालाई देख्दाखेरि रिस उठेर एक भाटा भुन्टीलाई आफ्नो जेठाजुले साथ दिएका छन्। हो दर्शकबिन, सोच्दै नसोचेको भूपेन्द्रको दाइले भुन्टीलाई साथ दिने बेलामा भूपेन्द्र भने छाँबाट खए जस्तो भएका छन्। जसरी हुन्छ तैँले आधा सम्पत्ति दिनुपर्छ र भुन्टीले पाउनुपर्ने अधिकार पनि हो र उनी तँसँग बस्न चाहँदैनन् भनेपछि तैँले त्यो दिनुपर्छ भनेर भन्ने बेलामा भूपेन्द्र भने छाँबाट खए जस्तो भएर आँखाभरि आँसु पार्दै मैले एक टुक्रा सम्पत्ति दिँदैन भनेर भनेका हुन्छन्। र त्यसले कति धेरै गल्ती गरेको छे भनेर भन्ने बेलामा भूपेन्द्र दाइले उल्टै भनेका हुन्छन्, तैँले आफ्नो गल्ती कहिले देखेको छस् र आफूले गल्ती के गरेको छु भन्ने कुरो कहिले याद गरेको छ कि छैनस् र एकहोरो भुन्टीलाई मात्रै तैँले दोष लाउनुभन्दा पहिला आफूले के गल्ती गरे र भुन्टीलाई कहाँ कहाँ मैले दुःख दिएँ भन्ने कुरो तैँले सोच र अझै डिभोर्स भएको छैन तैँले घरमा केटी लिएर राखेको छस्, के यो सही कुरा हो? त्यसैले गर्दाखेरि आफूले के गल्ती गरेको छु कि छैन भन्ने कुरो पहिला मजाले सोच अनि मात्रै जवाब दे भनेर भन्ने बेलामा भूपेन्द्रले आँखाभरि आँसु पार्दै केही जवाब दिन सकेका हुँदैनन्। हो दर्शकबिन, उता भने भुन्टीको बाआमालाई यातना दिइरहेको भीम र बालकुमारी भएको ठाउँमा एक्कासी सुकुमाया पुगेका छन्। जब त्यहाँ सुकुमाया पुगेर एक भाटा भीमलाई हान्ने बेलामा भीम भने चङ्रङ्ग पल्टेका हुन्छन् र फर्केर हेर्ने बेलामा सुकुमायालाई देखिसकेपछि छाँबाट खए जस्ता भएका हुन्छन् र सुकुमायाले भनेका हुन्छन्, तिमीहरूको झुम्रेका सन्तानहरूलाई म जानेको छु, तिमीहरूले अति गरिसक्यौ, मेरो मितेनी मितबालाई छुनुभन्दा पहिला मलाई तिमीहरूले सोचेनौ र अलिकति गाउँघरको इज्जत पनि तिमीहरूले सोचेनौ भनेर थर्काएका हुन्छन्। र आइन्दादेखि मेरो मितेनी आमा र मेरो मितेनीलाई छुने मात्रै कोसिस गर्यो भने तिमीहरूको मैले हात खुट्टा भाँचेर फालिदिनेछु भनेर भनेका हुन्छन्। र अब तिमीहरूलाई मैले पुलिसको जिम्मा लगाइदिन्छु भनेर भन्ने बेलामा भीम र बालकुमारीले भने हात जोडेर माफी मागेका हुन्छन्। र यता भने मास्टरले टोलाउँदै हिँडेका हुन्छन् र सपनामा याद गर्दै भुन्टीलाई विवाह गरेको यादमा डुब्दै हिँडेका हुन्छन्। र उता भने भूपेन्द्र भने जब आधा सम्पत्ति दिनुपर्छ भनेर भनिसकेपछि छाँबाट खए जस्तै भएर आँखाभरि आँसु पार्दै रुने भन्दा बाहेक अरू केही गर्न सकेका हुँदैनन्। र त्यसैमा जेरीले भने खुबै सान्त्वना दिए जस्तो गरेका हुन्छन्। र र उता भने अब भीम र बालकुमारीलाई भने कडाभन्दा कडा कारबाही हुने भएको छ। सुकुमायाले नछोड्ने।
भुन्टीको परिवारलाई दुःख दिन्छु भनेर खुबै यातना दिएको थिए भुन्टीको बाआमालाई भीम र बालकुमारी भएर, तर सुकुमायाको फन्दामा परेका छन् भीम र बालकुमारी। हो दर्शकवृन्द, सोच्दै नसोचेको एक्कासी भीम र बालकुमारी भएको ठाउँमा एक्कासी सुकुमाया पुग्दाखेरि भीम र बालकुमारीको भने होस उडेको छ र खुबै भुन्टीको बाआमालाई बाँधेर यातना दिइरहेको थिए भीम र बालकुमारी भएर। केस फिर्ता ल्याउन पठा भन्दै खुबै थर्काएको थिए र भुन्टीलाई फोन गरेर थर्काउँछु भनेर भन्ने बेलामा सुकुमायाले फोन उठाइसकेपछि त्यतिखेरदेखि नै बालकुमारी र भीमको भने दशा लागिसकेको थियो। जब सुकुमायाले फोन उठाएर सोधपुछ गर्ने बेलामा सबै खुबै शानदार तरिकाले मैले तेरो बाआमालाई बाँधेर जङ्गलमा राखेको छु र तैँले जसरी हुन्छ आज नभए भोलि बिहान समेत तैँले केस फिर्ता ल्याउनुपर्छ भन्दै थर्काउँदै थिए। तर फोन गरेर सुन्दै एक्कासी सुकुमाया त्यहाँ पुग्दाखेरि भीम र बालकुमारीको भने होसै उडेको छ। सोच्दै नसोचेको एक्कासी सुकुमाया त्यहाँ पुगेर एक भाटा पछाडिबाट हान्दाखेरि भीम भने यसरी लडेका छन् र फर्केर हेर्ने बेलामा सुकुमायालाई देखिसकेपछि भीमको भने होस उडेको छ र बालकुमारी भने एकछिन ट्वाँ पर्यापरी भएका हुन्छन्। हो दर्शकबिन, तर भुन्टीको बाआमा भने खुसी भएका छन्। जब त्यहाँ सुकुमाया पुगिसकेपछि भुन्टीको बाआमाले भने मुखमा हाँसोको खुसी छाएको छ र अलिकति भए नि मुस्कुराइरहेका छन्। यता भने भीम भूपेन्द्रको परिवारको भने बिजोग हुने भएको छ, अर्थात् भूपेन्द्रको बिजोग हुने भएको छ। भुन्टीलाई भूपेन्द्रको दाइले समेत साथ दिएका छन् र जसरी हुन्छ तैँले आधा सम्पत्ति भुन्टीलाई दिनै पर्छ भनेर भुन्टीकै पक्षमा उभिएका छन् भूपेन्द्रको दाई पनि। जब भूपेन्द्रको दाइले समेत भूपेन्द्रलाई साथ नदिइसकेपछि भुन्टीलाई साथ दिइसकेपछि भूपेन्द्रको भने होस उडेको छ र सोच्दै नसोचेको आफ्नै दाइले समेत भुन्टीको साथ र सपोर्ट दिइसक्दा देख्दाखेरि भूपेन्द्र भने एकछिन छायाबाट गए जस्ता भएका छन् र भूपेन्द्रको दाइले भनेका हुन्छन्, जसरी हुन्छ तैँले आधा सम्पत्ति तेरो हिस्सामा पर्ने आधा सम्पत्ति दिएर यो केसलाई छिटोभन्दा छिटो मिला र आफूले गरेको गल्ती के हो भन्ने कुरो त्यो पश्चाताप गरेर बस, होइन भनेपछि उही भुन्टीको मात्रै गल्ती देख्ने हो भनेपछि तँलाई अझै पनि दुःख हुनेछ, दुःख पर्नेछ। त्यसैले गर्दाखेरि छिटोभन्दा छिटो भुन्टीलाई तँलाई पर्ने आधा सम्पत्तिको हिस्सा दिएर यो केसलाई छिटो मिला भनेर भनेका हुन्छन्। जब यति भनेर भूपेन्द्र दाई त्यहाँबाट निक्लेका हुन्छन् भने उता भने मास्टरले भुन्टीलाई याद गर्दै बसेका हुन्छन् र खुबै सपनामा भुन्टीसँग विवाह गरेको सपना देखिरहेका हुन्छन् र एक्कासी त्यहाँ सुकुमाया देखिसकेपछि सुकुमायालाई देख्दाखेरि मास्टर भने अलमल परे।
भूपेन्द्रका परिवारलाई सुकुमायाले राम्रो तरिकाले सबक सिकाएका छन्। खुबै भुन्टीको बाआमालाई बाँधेर यातना दिएर छोरीलाई खुबै केस फिर्ता ल्याउन लगाउँछु भनेर बालकुमारी र भीम भएर खुबै यातना दिइरहेको थिए। त्यसै बेलामा भीमले खुबै भुन्टीलाई थर्काउँछु भनेर फोन गरेको थिए, तर फोन भने भुन्टीको फोन भने सुकुमायासँग भएको कारणले गर्दाखेरि सुकुमायाले फोन उठाउँदाखेरि भुन्टीको बाआमालाई बाँधेर राखेछौ भनेर भन्ने बेलामा एक्कासी त्यहाँ सुकुमाया पुग्दाखेरि भीम र बालकुमारीको भने होस उडेको छ र पछाडिबाट बाँसको भाटाले एक भाटा हानेपछि भीम भने यसरी लडेको छन् कि फर्केर हेर्ने बेलामा सुकुमाया देखिसकेपछि बेहोस भएका अर्थात् एकदमै होस उडेको छ। बालकुमारी र भीम भने छायाबाट गएका भएका छन्। एक्कासी कहाँबाट आइयो भनेर धेरै डराएका छन् र सुकुमायाले भने यस्तो धम्की दिएका छन् कि आइन्दादेखि मेरो मितेनीको बाआमा अर्थात् मेरो मितामा मितबालाई छुने मात्रै प्रयास गर्यो भने तिमीहरूलाई मैले राम्रो गर्नेवाला छैन र जो कुरा चलेको छ केसको, त्यो केस जसरी हुन्छ सक्सेस भएरै छाड्छ। जबसम्म मेरो मितनीलाई तिमीहरूले आधा सम्पत्ति दिँदैनौ तबसम्म तिमीहरूलाई मैले छोड्नेवाला छैन र यत्तिकै खुबै डिभोर्स दिएर आफूले मोज मस्ती गरौँला भन्ने सोच गरेका छौ भनेर उल्टी थर्काएका छन् र बालकुमारी र भीमलाई भने पुलिसको जिम्मा लगाइदिन्छु भनेर धम्की दिँदाखेरि उनीहरू भने यस्तो डराएका छन् र मितामा र मित बालाई भने उनले सेफ तरिकाले घर लगेका छन्। यता भने भूपेन्द्र भने धेरै तनावमा छन्। भूपेन्द्रको दाइले राम्रो तरिकाले सम्झाएका छन्, तैँले गरेको गल्तीको गल्ती गरेको महसुस गर र आफूले गरेको गल्तीको महसुस नगर्दासम्म तेरो दिमाग खुल्दैन र भुन्टीलाई जसरी हुन्छ आधा सम्पत्ति तेरो बट्टामा पर्ने आधा सम्पत्ति दिएर यो केस चाँडोभन्दा चाँडो सल्भ गर्नुपर्छ, होइन भनेपछि तँलाई नै दुःख हुन्छ भनेर भनेका हुन्छन्। र यति सम्झाउँदाखेरि भूपेन्द्रले अझै रिसको आवेगमा आएर भनेका हुन्छन्, म एक टुक्रा सम्पत्ति दिँदैन र मैले यति दुःख गरेर कमाएको सम्पत्ति मैले एक टुक्रा पनि दिँदैन भनेर उल्टै रिसाएका हुन्छन्। तर त्यसै बेलामा जेरीले भने खुबै सान्त्वना दिए जस्तो गरेका हुन्छन्। र यो सबै गर्ने र सबै उच्चाउने खेल भनेकै सिरियाले हो। हो दर्शकवृन्द, सिरियाले जेरीलाई उचालेर सबै यो कारण भएको हो र भीमलाई पनि उचालेका हुन् र भीमलाई घरबाट निकालेर भीम गाउँ गए लगत्तै यता भने जसरी हुन्छ भुन्टीलाई घरबाट निकाल्ने प्लान गरेको थिए र त्यो निकाल्नुभन्दा पहिले नै भुन्टीले घर छोडेर गएको थिए। जब भुन्टीलाई सुकुमायाले लिएर आइसकेपछि भूपेन्द्रका परिवारको भने होस उडेको छ र आधा सम्पत्ति नदिएसम्म डिभोर्स गर्दैन भनिसकेपछि भूपेन्द्रको परिवारको भने होस।
बालकुमारी र भीम भने जेल परेका छन्। एक्कासी सुकुमाया त्यहाँ पुगेर भीमलाई एक दाउरो दिएका थिए पछाडिबाट, अर्थात् एक भाटा हानेको थिए टाउकोमा। एक भाटा हानिसकेपछि भीम भने लडेका थिए भने बालकुमारी पनि डरले पल्टिएको थिए। हो दर्शकबिन, जब एक्कासी सुकुमाया त्यहाँ पुगिसकेपछि उनीहरूको भने सातो पुत्लो गएको थियो। सोच्दै नसोचेको उल्टै भुन्टीलाई थर्काएका छौँ भन्ने उनीहरूले ठानेको थिए, तर भुन्टीलाई हानेको फोन र भुन्टीको फोन सुकुमायासँग भएको कारणले गर्दाखेरि सुकुमायाले उठाएको थिए। जब सुकुमायाले उठाएर सुन्ने बेलामा त्यस्तो कुरा सुनिसकेपछि सुकुमाया पनि गाउँ पुगिसकेको थिए। जब गाउँ पुगेर आफ्नो व्यवसायको राम्रो हेरदेख गर्दै थिए, एक्कासी फोन आउने बेलामा फोन आइसकेपछि फोन उठाएर सुन्ने बेलामा त्यस्तो कुरा सुनिसकेपछि सुकुमाया भने धेरै आत्तिएका थिए र उनी गाउँ भएकै कारणले गर्दाखेरि तुरुन्त त्यहाँ पुग्न सफल भएका थिए र भीम र बालकुमारी भने अब पक्कै जेल पर्नेछन्। र यता भने भूपेन्द्रका दाइले भने जसरी हुन्छ भुन्टीलाई आधा सम्पत्ति दिएर भए पनि डिभोर्स गर्ने भनेर भनेका हुन्छन् र भुन्टीको सपोर्ट पनि गरेका छन्। जसरी हुन्छ भुन्टीलाई तेरो हिस्साको अर्थात् भूपेन्द्रलाई तेरो हिस्साको आधा भाग दिनै पर्छ। किन भन्दाखेरि जब एउटा महिला एउटा पुरुषसँग बस्न नसक्ने अवस्था भइसकेपछि ऊ अलग भएर बस्न पाउँछ र उसको लागि उसले पाउने भनेको आधा सम्पत्ति र ऊ अधिकारमै पाउने चिज हो, तैँले जसरी हुन्छ दिनुपर्छ भनेर भूपेन्द्रलाई सम्झाएका हुन्छन्। भूपेन्द्रलाई यति सम्झाउने बेलामा भूपेन्द्रले भने मान्दै मानेका हुँदैनन्, मैले एक टुक्रा दिँदैन भन्दै जिद्दी गरेका हुन्छन्। तर भूपेन्द्रको दाइले भने भूपेन्द्रले गरेको गल्तीको सबै कुराहरू सुनाउँदै र विगतमा भुन्टीमाथि गरेको दुर्व्यवहार र भुन्टीलाई दिएको टर्चर र भुन्टीलाई झुटा आरोपहरू लगाएको कुराहरू सबै भनेको र आफूले गरेको गल्ती पनि हेर, तैँले कति धेरै गल्ती गरेको छस्, तब पनि भुन्टीले कति तँलाई साथ सपोर्ट दिएको थिए, तैँले त्यो कुरा बुझेको छस् भनेर उल्टै थर्काएका हुन्छन्। र यता भने खुबै भुन्टीको बाआमालाई बाँधेर शान देखाउँदै थिए बालकुमारी र भीमले भने। जब भुन्टीले अंश मुद्दा हालिसकेपछि त्यो फिर्ता ले भन्नको लागि बालकुमारी र भीम भएर भुन्टीको बाआमालाई यातना दिन गए पुगेको थिए, तर उल्टै सुकुमायाको फन्दामा परेका छन्। जब खुबै बाठो बनेको थिए तर अहिले आफै फसेको छन्। र यता भने जसरी हुन्छ भुन्टीलाई आधा सम्पत्ति दिने कुरा चलेको छ भने उता भने मास्टरले भुन्टीसँग विवाह गरेको सपना भुन्टीको बा आमालाई बचाउनलाई एक्कासी सुकुमाया पुगेका छन्। हो दर्शकबिन, खुबै बालकुमारी र भीम भएर भुन्टीको बा आमालाई यातना दिइरहेको थिए र जसरी हुन्छ केस फिर्ता ले भन्दै एकदमै ठुला ठुला कुरा गरेको थिए र भुन्टीलाई फोन गरेको भन्दै सुकुमायालाई फोन गरेका हुन्थे। सुकुमायालाई फोन गरेर तेरो आमा बाउलाई हामीले मारिदिन्छौँ, तुरुन्त केस फिर्ता ले भन्दै थर्काएको थिए। तर सुकुमाया भने गाउँ पुगिसकेको थिए र गाउँमै भएको कारणले गर्दाखेरि भीमले फोन गरेर थर्काएको कुरा सबै सुनिसकेको थिए र तुरुन्तै सुकुमाया त्यहाँ पुगेर भीम र बालकुमारीलाई तह लगाएका छन् र पुलिसको जिम्मा लगाएका छन्। आइन्दादेखि भुन्टीको परिवारलाई कसैलाई पनि आँखा उठाएर हेऱ्यो भने तिमीहरूलाई मैले आजीवन जेल हालिदिन्छु, अर्थात् तिमीहरूलाई जेलमै सडाइदिन्छु भनेर सुकुमायाले थर्काइसकेपछि बालकुमारी र भीम पनि डराएका हुन्छन्। तर बालकुमारी र भीमलाई भने पुलिसको जिम्मा लगाएका हुन्छन् सुकुमायाले। जबकि जसरी हुन्छ केस फिर्ता ल्याउनका लागि दुनियाँ झुटा यातनाहरू दिँदै थर्काएको थिए भुन्टीको बा आमालाई र जसरी हुन्छ केस फिर्ता ल्याउन भनेर थर्काएको थिए। र उता भने भुन्टीसँग विवाह गरेको सपना देख्दैछन् मास्टरले, सोच्दै नसोचेको र ढोकलेले मैले कुरा गर्छु भनेर भनेको कुराले कुरेकै भरमा मास्टरले आफूले भुन्टीसँग विवाह गर्ने सपना देखेका हुन्छन्। र उता भने भूपेन्द्रको परिवारमा भने खैला बैला मचेको हुन्छ र भूपेन्द्रको दाइले भूपेन्द्रलाई थर्काएका हुन्छन्, जसरी हुन्छ भुन्टीलाई आधा सम्पत्ति दिएर कसरी खुसी हुन्छन्, यो केसलाई छिटोभन्दा छिटो सल्भ गर, होइन भनेपछि तैँले धेरै दुःख पाउँछस् भनेर थर्काएका हुन्छन्। र भुन्टीलाई एक पैसा नदिएर अर्थात् एक टुक्रा सम्पत्ति पनि नदिएकन डिभोर्स गर्छु भन्ने ठुलै फुर्ती हाँकेको थिए भूपेन्द्रले। तर भूपेन्द्रलाई थर्काइसकेपछि भूपेन्द्रले आधा सम्पत्ति दिन्छु भनेर रेडी भएका हुन्छन्। अर्थात् भूपेन्द्र दाइले भनेका हुन्छन्, जसरी हुन्छ तैँले भुन्टीलाई आधा सम्पत्ति अर्थात् तेरो भागमा कति पर्छ त्यसको आधा हिस्सा दिनै पर्छ। किन भन्दाखेरि जब एउटा श्रीमती श्रीमानसँग खुसी छैन र ऊ अलग बस्न चाहन्छ भनेपछि जसरी हुन्छ उसको हक र अधिकारले पाउँछ, त्यसैले गर्दाखेरि तैँले दिनै पर्छ भनेर भनेका हुन्छन्। र भूपेन्द्र भने रिसको आवेगमा आएर एकदम छटपटाएका हुन्छन्। त्यसै बेलामा जेरीले भने सम्झाएका हुन्छन्, तपाईँले टेन्सन नगर्नुहोस्, जसरी हुन्छ म सम्हाल्छु यो कुरो भनेर भनेका हुन्छन्। तर भूपेन्द्रको दाइले भने साफ साफ कुरा सबै बताएका हुन्छन्, जसरी हुन्छ भुन्टीलाई आधा सम्पत्ति दिएर यो केसलाई छिटो सल्भ गर भनेर भनेका हुन्छन्। र उता भने 81 गाउँमा सुकुमाया पुगेका हुन्छन्, भीम र बालकुमारीलाई तह लगाएर जेल भुन्टीको बाआमालाई भीम र बालकुमारी भएर जङ्गलमा लगेर बाँधी बाँधी यातना दिएर दिदी कुटेका छन्। हो दर्शकबिन, जब यता भुन्टीले आधा सम्पत्ति पाऊँ भनेर सम्पत्ति रोक्का गरिसकेपछि सबै यति यो घटना भएको हो। सबै कुरो थाहा पाउँदा बित्तिकै भुन्टीले यस्तो गरेको भन्ने कुरो थाहा पाउँदा बित्तिकै भुन्टीको बाआमालाई यातना दिन र छोरीलाई यो केस फिर्ता ले भन्नलाई गएका थिए। तर भुन्टीको बाआमाले नमानिसकेपछि जबरजस्ती गरेर भए पनि आफूले त्यो केस फिर्ता ले भन्न लगाउनलाई बालकुमारी र भीम भएर
भुन्टीले सोच्दै नसोचेको भूपेन्द्र घरमा पुग्दाखेरि भूपेन्द्र र जेरीको अवस्था देख्दाखेरि भुन्टी पनि छाँबाट गएका भएका छन् र उनले पनि त्यस्तै प्रमाण चाहिएको थियो उनलाई र भुन्टीलाई त्यही प्रमाण कमी भएको थियो र उनी दुईटाको नजिकको सम्बन्ध के हो भन्ने कुरो डिभोर्स गर्ने बेलामा चाहिने भएकोले उनले पनि त्यस्तै खोजेको थिए। त्यस्तै भेटिसकेपछि तुरुन्त फोटो र भिडियो भन्ने खिचेका छन्। हो दर्शकबिन, जब भुन्टी भूपेन्द्र घर पुग्ने बेलामा भुन्टी र भुन्टीले जो देखे जेरी र भूपेन्द्रको चर्तीकला त्यो देख्दाखेरि भुन्टी भने झनै टुटेका छन् र अब झनै सम्बन्धलाई निरन्तर दिनुभन्दा जसरी हुन्छ डिभोर्स गर्नै राम्रो होला भन्ने सोचेर तुरुन्त भिडियो र फोटो खिचेका हुन्छन्। जब भिडियो र फोटो खिचिसकेपछि भुन्टीले भने, वाह अझ तिमीहरूलाई पुगेन भने बेडमा गएर आरामले सुत्न सक्छौ, मैले मजाले भिडियो बनाउँछु भनेर भन्ने बेलामा भूपेन्द्र भने झसङ्ग झस्केका हुन्छन्। झस्केर भुन्टीसँग जबरजस्ती गरेर त्यो मोबाइल खोसेर भिडियो डिलिट गर्नका लागि हतपत अगाडि बढेका हुन्छन्। जब आफू राम्ररी हिँड्न नसक्ने अवस्थामा पनि बिस्तारै अगाडि बढेर व्हिलचेयरले भुन्टीलाई हान्न खोज्ने बेलामा भुन्टीले उल्टै भूपेन्द्रलाई लडाइदिएका हुन्छन्। लडाउने बेलामा जेरी दगुर्दै गएर भुन्टीमाथि हातपात गर्न खोज्छन्, तर भुन्टीले उल्टै मजाले सबक सिकाएका हुन्छन् र दुवैजनालाई राम्रो तरिकाले सबक सिकाएर भुन्टीले भने भिडियो र फोटो खिचेको त्यो फोटो र भिडियो भने आफूले लगेर गएका छन्। हो दर्शकबिन, अब भने भूपेन्द्रलाई झनै भूपेन्द्रसँग झनै डिभोर्स गर्नलाई झनै सहज भएको छ भुन्टीलाई र सबै प्रमाणहरू जुटाइसकेपछि अब तुरुन्तै डिभोर्स गर्ने भएका छन् भुन्टीले र आधा सम्पत्ति नदिएसम्म डिभोर्स पनि नगर्ने भएका छन्। हो दर्शकबिन, भुन्टीले
के सोचेको थिए, जीवनमा के भएको छ। भुन्टीलाई बारम्बार धोका र दुःख दिइसकेपछि भुन्टीले यस्तो कदम चाल्न बाध्य भएका हुन्। अर्थात् यो सबै सुकुमायाले भुन्टीलाई सम्झाइ बुझाइ गरेर गरेका हुन् र सुकुमायाले पनि आफूले सबै भोगिसकेका छन्। त्यहाँ आएर भुन्टी बनेर त्यहाँ आइसकेपछि भुन्टीमाथि कति धेरै हेला र कति धेरै दुःख दिएको रहेछ भन्ने कुरो सबै बुझिसकेपछि अब जसरी हुन्छ डिभोर्स गराएरै छोड्नुपर्छ भनेर सबै प्रमाणहरू जुटाइसकेका छन्। अब भने भूपेन्द्रका परिवारको खैरात छैन र भूपेन्द्रका परिवारले जसरी हुन्छ भुन्टीलाई आधा सम्पत्ति दिनै पर्छ। जबसम्म आधा सम्पत्ति दिँदैनन् तबसम्म सुकुमायाले नछोड्ने भएका छन्। यति धेरै नै भुन्टीमाथि दबाब गर्न खोजे भने सबैजनालाई जेल हाल्छु भन्ने समेत धम्की दिएका छन्। हो दर्शकबिन, यति सुनेपछि भूपेन्द्रका परिवारमा भने सबैजनाको खैला बैला मचिएको छ, सबैजनाले थाहा पाइसकेका छन् र भुन्टीले आधा सम्पत्ति नदिएसम्म डिभोर्स नगर्ने,
भुन्टीलाई आधा सम्पत्ति दिनुपर्छ भन्ने कुरो थाहा पाउँदा बित्तिकै भूपेन्द्रका परिवार अर्थात् भूपेन्द्रको आमा र बाबा भाइमा भने खैला बैला मचिएको छ। सबैजनाले किन दिने, दिने होइन भन्दै एकदमै ठुला ठुला कुरा गरेका हुन्छन् र एक पैसा नदिएर डिभोर्स गर्न लगाउने अर्थात् गर्छु भन्ने गराउने भन्दै एकदम ठुला कुरा गरेका हुन्छन्। र यताबाट भीम र भीमको आमा भएर भुन्टीको बा आमालाई थर्काउन गएका छन् भने यता भने भूपेन्द्र धेरै रिसाइरहेका छन्। मैले एक रुपियाँ दिन्न भन्दै एकदमै रिसाइरहेका छन्। र त्यसै बेलामा सिरियाले भने जसरी हुन्छ तपाईँले चलाएको पैसा सिरियासँग भनेर भए पनि मलाई दिनुहोस् भनेर भनेका हुन्छन्। र सिरियासँग कुरा गर्ने बेलामा सिरियाले भनेका हुन्छन्, मैले कहाँबाट दिने त्यत्रो पैसा, अहिले मलाई बा आमाले पनि राम्रो मान्नु हुँदैन भन्दै सिरियासँग भनेका हुन्छन्। जब भूपेन्द्र र मेरो विवाह हुन्छ त्यसपछि मात्रै म दिन सक्छु भनेर भनेका हुन्छन्। र तिनी कुरा गरेर भ्याएर सिरिया गएको थिए उता भने यता भूपेन्द्र र जेरी भने मुखामुख गर्दै कुरा गरेर एकअर्काको अँगालोमा बाँधिएर निदाएका थिए। त्यसै बेलामा एक्कासी त्यहाँ भने भुन्टी पुगेका हुन्छन् र भुन्टी पुगेर सबै तिनीहरू एकअर्कामा अँगालो पारेर निदाएको भिडियो फोटो सबै खिचेका हुन्छन्। र फोटो भिडियो खिचिसकेपछि भनेका हुन्छन्, वाह यस्तो आफू गरेको छ र त मलाई दुनियाँ झुटा आलोचनाहरू झुटा आरोपहरू लगाएको थियो, अझ यहाँ भएन भने बेडमा गएर सुत्दा पनि हुन्छ, म मजाले भिडियो बनाउँछु भन्दै भुन्टीले भनेका हुन्छन्। त्यो भन्ने बेलामा दुवैजना झ्राकझुरुक्क उठेका हुन्छन् र भनेका हुन्छन्, हाम्रो अनुमति बिना तैँले भिडियो किन बनाइस् र फोटो किन खिचिस् भनेर थर्काएका हुन्छन्। त्यसै बेलामा भुन्टीले भनेका हुन्छन्, मलाई यही चिजको कमी थियो, अरू सबै चिज मलाई पुगिसकेको थियो, प्रमाणहरू मलाई यही फोटाहरूको कमी थियो, त्यसैले अहिले मैले पाएँ, अब मैले मेरो सबै कामहरू सक्सेस हुने भयो भन्दै खुसी भएका हुन्छन्। र भूपेन्द्रले भने अत्ताबत्ता उठेर आएर भुन्टीलाई हान्न खोजेका हुन्छन्, तर भुन्टीले भने उल्टै हुलचेयरबाट ढकल दिएर पल्टाइदिएका हुन्छन्। र त्यसै बेलामा जेरीले आएर भुन्टीलाई धकल्ने बेलामा भुन्टीले भने एक झापु राम्रो तरिकाले गालामा दिएका हुन्छन्। र भूपेन्द्र एकदमै रिसको आवेगमा आएर फेरि उठेर भुन्टीलाई थर्काइराखेका हुन्छन्। तर भुन्टीले भने अहिले खुट्टा भाँचेर हिँड्न नसक्ने गरिदिन्छु भनेर भनेका हुन्छन्। र जेरीलाई भने दुई चार झापु लगाएर त्यहाँबाट आफू लागेका हुन्छन्। र यता भने जेरी भने कति जाँदै रहेछ भन्दै
के अब भुन्टीको विवाह टोकलेले सोचे जस्तै मास्टरसँग गरिदिन्छन् त सुकुमायाले, या त सुकुमायाले मास्टर कस्तो मान्छे हो भन्ने कुरो थाहा नपाइकन यत्तिकै विवाह गरिदिन्छ नि त? हो दर्शकबिन, यो कुरो थाहा पाउनको लागि तपाईहरूले भिडियो पुरा हेर्नुहोला भन्न चाहन्छु। र भुन्टीलाई पक्कै पनि सुकुमायाले मास्टरसँग यति सजिलै विवाह गर्नेवाला छैनन्, किन भन्दाखेरि भुन्टीले पहिला पनि यति धेरै दुःख पाइसकेका छन् र कसै मान्छेलाई यति छिटै विश्वास गरेर कसैको माथि विश्वास गरेर भुन्टीको हात सुम्पिनु भनेको पहिला कस्तो भोगेको थिए भुन्टीले त्यस्तै हुनु हो। त्यसैले गर्दाखेरि भूपेन्द्रलाई पनि पहिला धेरै विश्वास र माया गर्थे।
र अहिले पनि भुन्टीले भूपेन्द्रलाई धेरै माया गर्छन् र उनले डिभोर्स गर्न चाहँदैनन्। तब पनि सुकुमायाले जसरी हुन्छ यस्तो पापी मान्छेसँग बस्नुभन्दा डिभोर्स गर्नै पर्छ भन्ने हिसाबले हुन्छ भनेर मितिनीको वचन काट्न नसकेका हुन्। तर भूपेन्द्रको त्यो व्यवहार र त्यो भूपेन्द्रका परिवारले लगाएको त्यो झुटो आरोपहरू सहन भुन्टीलाई धेरै गाह्रो भएको छ। त्यसैले गर्दाखेरि भुन्टी पनि अहिले राजी भएका छन्। तर भूपेन्द्रका परिवारले यति सजिलै भुन्टीलाई डिभोर्स दिन्छन् त, या आधा सम्पत्ति यति सजिलै दिन्छन् त? पक्कै पनि भूपेन्द्रका परिवारले हदभन्दा हद पार गर्नेवाला छन्। किन भन्दाखेरि भूपेन्द्रका परिवारले भुन्टीलाई एक फुटिया कौडी नदिइकन आफ्नो घरबाट निकाल्न चाहन्छन् र भुन्टीलाई बारम्बार धेरै दुःख दिएका थिए र भुन्टीलाई सधैँ झुटा आरोपहरू लगाएर घरबाट निकालेका थिए। त्यसैले गर्दाखेरि भुन्टीलाई यति सजिलै भूपेन्द्रका परिवारले आधा सम्पत्ति दिएर डिभोर्स गर्लान् भन्ने कति पनि विश्वास छैन। किन भन्दाखेरि भूपेन्द्रका परिवारले सम्पत्तिको लागि हदभन्दा हद पार गर्छन् र एक फुटिया कौडी दाइजो नलिएको भनेर पहिला पनि भुन्टीलाई धेरै टर्चर गरेको थिए र अहिले पनि भूपेन्द्रका परिवारले त्यही गरिरहेका छन्। र उता भने बालकुमारी र भीम पुगेर भुन्टीको बाआमाको घरमा पुगेर भुन्टीको बाआमालाई यातना दिइरहेका छन्, केस फिर्ता ले भन्दै उल्टै धम्की दिइरहेका छन्। यता भने भुन्टीको मास्टरसँग विवाह गरिदिने कुरो चलेको छ र भुन्टीले भने हुन्छ भने जस्तो कुरा गरेको छन्। तर यो कुरा भने सुकुमायालाई केही थाहा छैन। सुकुमायाले थाहा पाए भने पक्कै पनि यति सजिलै भुन्टीको विवाह मास्टरसँग गरिदिनेवाला छैनन्। किन भन्दाखेरि भुन्टीले पहिला पाएको दुःख र भुन्टीले कसैमाथि विश्वास गरेर अर्थात् भुन्टीका परिवारले कसैमाथि विश्वास गरेर भूपेन्द्रसँग विवाह गरिदिएको थिए। अहिले
यो कुरो थाहा पाउनु लागि अर्को भिडियो पक्कै पनि लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्ते।